फ्यामिलीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel and RB भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु भन्नु परेको छ। हिजो बेलुका त राति आइपुगेर चाहिँ म यहाँ अङ्कलहरूको होटलमा बसेको थिएँ है। मर्निङ अङ्कल, मर्निङ भनिदिनुहोस्। हजुर, अनि यहाँ यतापट्टिको सरले त मलाई राख्नु भएको थियो नि त। अहिले चाहिँ म गल्याङमा छु है। अब यहाँबाट चाहिँ स्याङ्जाको लागि निक्लिनु पर्ने हुन्छ। आज गएर त स्याङ्जामै बस्छु होला सायद। हो।
शुभयात्रा।
Okay sir, thank you sir. हजुर सर, thank you.
यस्ता स्टिकरहरू छ।
हजुर sir, okay, thank you sir, thank you. हजुर सर, हजुर सर, हजुर सर।
यो बाट खर्च हुन्छ होइन, कन्ट्याक्ट भएर बेला बेला है।
ए हुन्छ सर, thank you sir. हुन्छ, अब यहाँबाट निक्लिनु पर्ने हुन्छ।
अब भेट हाम्रो चाहिँ फोनमा हुन्छ।
ए हुन्छ सर।
भ्लगमा त छँदैछु।
ए हुन्छ सर, हुन्छ, हुन्छ अङ्कल, हुन्छ। अब ए हजुर, हुन्छ सर।
बिस्तारै अब हिँड्दा।
बस्नुपर्छ क्या।
ए हुन्छ सर, हुन्छ, thank you.
भन्नुभयो त्यो सेम सेम यता बस्नु जाने।
हजुर।
जहाँ मिल्छ।
हजुर।
गाउँको नजिक बस्नु।
ए हुन्छ सर।
सबै मान्छे राम्रो हुन्न है।
हजुर, त्यही हो। हुन्छ, हुन्छ सर, हुन्छ, ओके, thank you. अब चाहिँ यहाँबाट निक्लिन्छु किनभने ढिलो हुन्छ मलाई, त्यही भएर। ल, त्यहाँबाट नि बिदाइ सिदाइ भएर निक्लाइ भयो। अब चाहिँ लगभग आज दिनको चाहिँ 4 बजीभन्दा पहिला नै बस्ने जग्गा खोज्नुपर्ने हुन्छ, किनभने दिनको साह्रै पर्छ हो। अनि कतै यस्तो सस्तो मस्तोहरू होटल सोटलहरू खोजेर हिँडाइ बसाइ हुन्छ। आजबाटै अलिक भएछ भने छिटो स्याङ्जा पुगिहालेछु भने स्याङ्जामा गएर बस्छु। ल त साथीहरू, अब बिस्तारै बिस्तारै हिँडौँ, बाटोमा के कसो हुन्छ सबै नै बताइ नै हाल्छु। अहिले त म यहाँ वालिङ बजार है, वालिङ बजारभित्र छिरिसकेको छौँ। अनि यहाँ त जाम लाग्यो हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ वालिङ बजार। अनि वालिङ बजारको दृश्यहरू हेर्नुहोस् तपाईँहरू है, हेर्दै जाउँ, हेर्दै जाउँ। गाडी कराएकोले केही सुन्दैन रहेछ फेरि हो। आम्मा। मेरो त ब्रेकको अलिकति काम भएको छैन, त्यो भएको कारणले है। अनि ब्रेक बनाउनु पर्ने, कहाँनिर बनाउनु? जाम पुरा लागिरहेछ यस्तो छ यो वालिङ बजारतिर चाहिँ। यिनीहरू सबै बजारहरू त्यस्तो भएको कारणले गर्दा चाहिँ हौ त लागौँ अब वालिङ बजारबाट पनि स्याङ्जाली, स्याङ्जाली छिटो कता छन् होला नि। हौ त लागौँ त। फेरि ठाडो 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 उकालो उकालो हिँड्नुपर्छ कि, त्यो भएर त। वालिङ खासियत चाहिँ के छ पनि यहाँको? ए साइकलको दोकानै छैन रहेछ यतातिर। साइकल दोकान भए पनि ब्रेक बनाउनु हुन्थ्यो, ब्रेक बनाएको छुइनँ नि त, त्यही भएर अहिले भएछ भने माथि स्याङ्जामा गएर आफै बनाउनु पर्ने हुन्छ ब्रेक है त। ल आहा, लागौँ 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 लागौँ। खुट्टा पनि पुरा दुखिरहेछ। आहा, लु त वालिङ बजारलाई, वालिङ thank you, धन्यवाद भनिरहेछ। हामी वालिङ बजारबाट निक्ल्यौँ। अब आज पनि खाइहाल्यौँ है। यहाँनिर पाउँदो रहेछ तन्दुरी रोटी र चाना मटरको सब्जी है। त्यो खाएर चाहिँ एकजना सरले पैसा तिरिदिनु भयो। अब म त निक्लेको है। अब यहाँबाट स्याङ्जा 35 कति नै 26-27 किलोमिटर छ भन्दैछ, पुग्छु होला 4 बजीसम्म चाहिँ आराम आरामसे गयो भने पनि। त्यो लोटै ज्यादा भइदिएर नि त्यो। अनि यता चाहिँ अहिले भर्खर अब चाहिँ निक्ल्यौँ है। यतातिर खेतबारीहरू कस्तो मजाको टन्न, यस्तोतिर घर बनाउनु त मजा आउँछ है, होइन? सोच्दै गर्नुपर्छ, एक दिन सपना पुरा हुन्छ, होइन र? हो नि।
दाइ टिकटक बनाउनु दाइ।
हाम्रो घर चाहिँ पर्वत होइन?
हजुर।
पर्वत आउनु अघि नै।
हजुर, अहिले अब कता कतातिर हुन्छ?
दाइ, हाम्रो दाइ नेपाल अल घुम्दै हुनुहुन्छ है।
नेपाल घुम्दै हुनुहुन्छ है।
साथीहरू, अब म पनि निक्लिनु पर्ने हुन्छ है। सरले खाजाहरू खुवाइदिनु भयो, त्यहाँबाट फेरि यता उयो के भन्छ चियाहरू पनि खिलाइदिनु भयो। अब चाहिँ निक्लिन्छु, किनभने दिनको ढिलो पनि हुन्छ नि त। ढिलो भएको कारणले गर्दा चाहिँ अब यहाँबाट 1-1.5 घन्टामा पुग्छु कि भनेको। मेरो झन्डा पनि मैला भएछ, कहिले धुनु? यो तिनवटा झन्डा धुनुपर्ने कहिले हुन्छ? बास कहाँनिर पाइन्छ है? जुन दिन 2 दिन बस्नुपर्ने हुन्छ त्यो दिन त खोलेर धुनुपर्ने हुन्छ। हुन्छ, अब लाग्नुपर्ने हुन्छ, जाउँ त ल। हुन्छ हुन्छ sir, thank you so much. हुन्छ हजुर।
तपाईँलाई चाहिँ यसो नास्ता खुवाउने अवसर मिल्यो।
हुन्छ। हुन्छ सर।
ल।
हुन्छ सर।
सम्झिनु होला है।
ए, हुन्छ सर, हुन्छ। मलाई त पाल्पा पुग्नु लाग्ने रहेछ है। यहाँबाट अझै 7-8 किलोमिटर अझै छ भन्दैछ। अनि बाटो साह्रै उकालो टाइपको रहेछ, त्यो कारणले गर्दा त म बिस्तारै नै जाँदैछु। अनि अहिले अहिले त्यही ओह्रालो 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 भेटिरहेको छु। अनि अब चाहिँ त्यही हो, पाल्पा अलिक छिटो पुगौँ भनेको। हिजो पनि अँध्यारो भएको कारणले गर्दाखेरि ढिलो भइएको थियो, लडिएको थियो हो। आज त लड्नु पर्दैन कि भनेको, खै के हुन्छ कसो हुन्छ, लड्नु परिहाल्यो भने त फेरि गयो नि हौ। त अहिले त म स्याङ्जा आएर है यहाँनिर बस्नु पर्यो भनेर सोचेर एउटा होटलमा त अलिक सस्तोमा मिलाइदिनु भएछ हो, त्यो कारणले गर्दाखेरि यहीँनिर बस्छु। अब फ्रेस हुन्छु, त्यहाँबाट एक चक्कर स्याङ्जा बजार घुम्नु मन लागेको छ, स्याङ्जा बजार पनि घुमाउँला। अनि स्याङ्जा बजार त्यस्तो रहेछ, यतातिर मस्त जग्गाहरू रहेछ यतातिर स्याङ्जा बजारको चाहिँ। अनि यहाँ अगाडि चाहिँ अझै जानै पर्ने हुन्छ, यताबाट आएको म आउनु चाहिँ। अनि अब फ्रेस हुन्छु, त्यहाँबाट घुमौँ न है एकछिन। साथीहरू, म त अहिले फ्रेस पनि भएँ, नुहाइ धुवाइ गरेँ हो। चिसो चिसो डरलाग्दो चिसो रहेछ। चिसो पानीले नुहाएर चाहिँ म चाहिँ यहाँ स्याङ्जाको बजार घुम्नु निक्लेको। स्याङ्जा बजार चाहिँ तपाईँहरू पनि हेर्नुहोस् होला होइन, यस्तो छ स्याङ्जा। ओ चिसो जाडो टाइपको रहेछ। अनि अब नाखुन काटौँ भनेको, निलकटको दाम पनि सुनेर झन्डै ढले, अनि खानाको दाम पनि झलेर झन्डै सुनेर झन्डै ढले। खानाको 350, बसेको 500 रुपियाँ। महँगो भएन र? भएन हो। ए ठिकै छ, अब यताउता गरेर मिलाउँला। अनि म चाहिँ के खोज्नु निक्लेको भन्दा चाहिँ तपाईँहरूलाई नै बजार देखाउनुको लागि निक्लेको हो। हेर्नुहोस् यतातिरको स्याङ्जा, स्याङ्जाली ठिटी, स्याङ्जाली ठिटी है, कति हुन्छ अब हेरौँ। अब यहाँनिर सस्तो मस्तो केही पाएछ भने लिउँ, नत्र भए नलिउँ। अनि अरू त त्यति नै हो। तपाईँहरूलाई है यताउता घुमाउँदै, आफू पनि घुम्दै, हजुरहरूलाई पनि घुमाउँदै रमाउँदै है। जिन्दगीमा के छ र मरेर लानु, त्यही त हो। घुमेको र खाएको र लाएको मात्रै पाउने रहेछ, अरू केही पनि पाउँदैन हो। त्यस्तै हो साथीहरू। यिनीहरू चाहिँ स्याङ्जा बजार है, मस्तसँगको रहेछ स्याङ्जाहरू पनि। यतातिर उकालो जाने बाटोहरू। अनि यताबाट कताबाट हो पोखरा, यता यही साइडबाट होला पोखरा जाने चाहिँ। अनि अरू चाहिँ थाहा भएन, सोध्नुपर्छ पोखरा जाने कहाँबाट हो। अनि भोलि बिहानखेरि त्यतैबाट हिँड्नुपर्ने हुन्छ। अनि यही चाहिँ पोखरा जाने यता हो कि यता हो, त्यो चाहिँ सोध्नुपर्ने हुन्छ। अनि त्यही हो, स्याङ्जा बजारमा घुमेँ, जाडो चिसो। अरू त के गर्नु र, मोमो तातो तातो मोमो खानु मन लाग्थ्यो, मोमो दोकानै कहाँनिर पाउँछ हौ? मोमो दोकानहरू पनि छैन। टुटुटुरु टुटुरु टुरुरुरुरु। अनि अब चाहिँ परसम्म पुगौँ न एकछिन त के हुन्छ र, परसम्म घुम्नुको लागि त निक्लेको। अब घुमौँ, त्यहाँबाट फेरि रिटर्न हौँ, त्यहाँबाट फेरि खाना खाऊँ, त्यहाँबाट सुतौँ, होइन र? बजार तपाईँहरूलाई नि घुमाएँ, म पनि घुमेँ। प्याकिङ ब्यागहरू त मजा मजाको रहेछ ऊ माथि है, कसरी हो कोनि। पछि किनौँला, अहिले त छैन है। मजा मजाको त रहेछ नि, तर के गर्नु, पैसा छैन।
त्यही हो, अब कहाँ जाउँ, कहाँ जाउँ, कहाँ जाउँ भएको थियो मलाई, त्यही भएर यहाँसम्म आएँ। भोलि यतैबाट रहेछ जाने बाटो पोखरा चाहिँ, यही बाटो निक्लिनु पर्ने हुन्छ बिहानखेरि चाहिँ हो। अनि बिहानखेरिको लागि अब गएर फेरि खाना त ज्यादा कपडा जुत्ताको दोकान त मस्त मस्त खालके रहेछ। तपाईँहरू पनि स्याङ्जा घुम्नु आउँदाखेरि चाहिँ जुत्ता र लुगा त पुरै किनेर जानु होला, किनभने चाहिँ ज्यादा रहेछ यतातिर चाहिँ हो। म बस्ने होटल त यहाँबाट परनिर छ। अब होटलतर्फ लागौँ। यहाँनिर के पाउँछ सोधेर मोमोसोमोहरू खाइदिउँ त, पाउँछ कि पाउँदैन। मोमो खाइदिउँ, मोमो छ कि छैन पनि। ल त साथीहरू, यो चाहिँ मोमो होइन आइसकेको छ, त्यही कारणले गर्दाखेरि अब मोमो खानु पर्यो। खाइसकौँ, त्यहाँबाट भेटौँ। खाएर निक्लेँ हो। त्यति खासै त थिएन, तर पनि अब पैसा तिरेपछि किन नखानु है, त्यही भएर चाहिँ खाएर निक्लेको। बिहानदेखिको मैले त आज उयो नै खाएको थिइनँ, भात पनि खाएको थिइनँ नि त, खानाहरू पनि खाएको थिइनँ। त्यो भएको कारणले गर्दा भोक भोक लागेको थियो, त्यसैले खाएको। यहाँ पर फेरि अहिले बेलुका फेरि खानाको पैसा पनि दिइरहेको छु। भोलि त अब कति बजीतिर हिँडौँ, 8-9 बजीतिर मात्रै हिँड्छु होला सायद। आजकै टाइममा हिँड्नु पऱ्यो भनेर सोचिरहेको छु। ओ स्याङ्जा, स्याङ्जाली ठिटी, स्याङ्जाली ठेटा। हो हो, लाखे त ल। साथीहरू, रुममा पनि आइसकेको छु होइन, म त रुममा बस्नु पऱ्यो। त्यही हो, रुमको गति मेरो हेरिहाल्नुहोस्, लुगाको गतिहरू यसरी राखै हुन्छ, यस्तो छ। ए, म त मान्छे त महा अल्छी हो नि है, अल्छी हो म, हो अल्छी नै हो म। किनभनेदेखिको सबै उयो गर्नु पऱ्यो नि त। अब त चिसो भइरहेको छ, एकछिन बस्छु, त्यहाँबाट फेरि भिडियो एडिटिङहरू गर्नुपर्ने छ। फेरि भिडियो अपलोड भएको थिएन, अपलोडै भएको छैन, के गर्नु भन्नु भइरहेछ। ल त है, त्यही हो साथीहरू, लुगाहरू धोएर उपर सुकाइरहेको छु। यतातिर कपडा यस्तो छ, यस्तो गति छ, आफ्नो यस्तो गति छ है। खाना पनि खाएँ है, मस्तसँग खानापिना खाएर पनि अब चाहिँ रुममा आएर चाहिँ अब त घुप्लुक्कै सुतिनु पर्ने हुन्छ। म चिसो, यस्तो चिसो पानीले नुहाउँदाखेरि त अलिक होस गरेर नुहाउनु पर्ने रहेछ, ज्वरो आउला जस्तो हुँदैछ। ज्वरो त पक्कै पनि आउँछ, त्यो त ज्यादा उयो भएर के भने ज्यादा उयो नगर, चिसो पानीतिर है उयो नगर्नु, चिसो पानीले ननुहाउ भन्दै थियो, हुँदै थियो सरहरूले, दिउँसो नुहाउनु तर बेलुका त ननुहाउनु भन्नु हुँदै थियो। म चाहिँ चिसो पानीले अहिले बेलुका आइकन नुहाइदिएको, चिसो हुँदो रहेछ, चिसो भात खाएँ हो। यो चक्लेट पनि मलाई तल हिजो बसेको जग्गाको सरले दिनुभएको थिएन, त्यही भएर खाएको नि। भोलि पोखराको लागि पनि मेरो उताबाट सरहरूले फोन गरिदिनु भएको छ। भोलि पोखरामा पुगेपछि रिसिभ गर्नुहुन्छ उहाँको सरहरूले। त्यहाँबाट चाहिँ एक दिन या दुई दिन जस्तो पोखरा बस्छु होला। त्यहाँबाट फेरि म्याग्दी हुँदै कता कता हुँदै हुँदै कता कता पुगिन्छ। त्यही हो साथीहरू है, मजा आउँछ राइड गर्नु पनि। अनि मेन त त्यही हो, बाटोघाटोमा हिँड्दाखेरि चाहिँ अलिकति जोगिएर हिँड्नुपर्ने रहेछ। झनै मऱ्यो नि हौ हिजो त।
यसरी गुलियो खायो भने मलाई दाँतमा छिट्टो दुख्छ क्या। दाँतमा दुखेको हो कि कस्तो भएको, मलाई भित्र चिर गरेर दुख्छ। अब एउटा दबाई खान्छु ओर्छु, त्यहाँबाट सुत्छु। ल त साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला। सजिलो दसैँ मेरो मलाई माया गरिदिनु होला हजुरहरूले। ल त भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.